ए हजुर ज्यू।
अहिले बसाइ यहाँको सुकुम्बासीमा छ।
यो नजिकको मात्रै यहाँ हुनुहुन्छ 200-300 जति लाइन, यसरी लाइन लागेर खानुहुन्छ।
हजुर।
तर टाढाको चाहिँ हाम्रो स्वयंसेवी भाइ बहिनीहरूले गाडीमा मोटरसाइकलमा बोकेर लगेर घर घर लगेर छाड्नुहुन्छ। अनि थुप्रैजना हजारजना जतिको त बाहिर घर घरै लगेर छाड्छ। थुप्रै यो वरिपरि लाजिम्पाट, टोखा सबै नगरपालिकातिर जान्छ।
आदरणीय दर्शकवृन्दहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु। म किशोर सुनवार। यति बेला म मानव अधिकारको लागि महिला, एकल महिला समूह, यो चाहिँ तपाईँहरूले यो सामान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट चाहिँ यो छहारी भवन उद्घाटन चाहिँ यो रजत जयन्ती समारोहमा चाहिँ 2076 बुढानीलकण्ठ 7 हात्तीगौडामा अवस्था यसमा रहेछ। त्यसमा चाहिँ आज यो 21औँ दिनदेखि उहाँहरूले यो खाना निःशुल्क वितरण गरिराख्नु भएको छ। आज उहाँहरूको यो भवनमा आइसकेका छौँ।
नमस्ते।
के छ हालखबर? हजुरको शुभ नाम के हो?
जीवन
अनि खाना कति दिनदेखि खाँदै हुनुहुन्छ यहाँ?
4 दिन।
4 दिन भयो। मिठो छ खाने? बाबुको नाम के हो?
रोहन कुमार।
घर कहाँ हो?
घर गणेश चोक।
ए खाना अब दिनैपछि आएर लानुहुन्छ? बिहान पनि हो? मिठो छ?
बिहान।
बेलुका मात्रै? ए हस्। नमस्कार हजुर।
नमस्कार।
तपाईँहरू निकै व्यस्त हुनुहुन्छ, थोरै तपाईँहरूसँग टाइम दिन खोजेँ। हजुरले के नाम लेखिराख्नु भएको छ नि यहाँ खास चाहिँ यो?
यो हाम्रो खानाको कुपन अनुसारको नाम हामीले टिपोट गरिरहेको छौँ।
ए हजुर,
अहिले हाम्रो फाइल चाहिँ अहिले फाइल हाम्रो फुल भएर चाहिँ अहिले नयाँमा सार्दैछौँ, त्यही भएर हल्का टाइम लागेको हो
कति नम्बर हो? वार्ड नम्बर लेख्नु है। ननिकाल्नु, त्यही फाइलमा राख्नु।
ए हजुर।
दिनलाई चाहिँ।
तपाईँहरूको दैनिकी कुपनमा नाम लेखेर खाना खुवाउनुहुन्छ।
हजुर, त्यसरी नै हुन्छ।
हजुरको शुभ नाम?
मेरो नाम अनिल गुरुङ।
अनिल गुरुङ।
हजुर, यही गोलदार वडा नम्बर 7 को।
तपाईँ स्थानीयवासी हुनुहुन्छ अथवा? ए हजुर, ए हस्, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम अनिल सिन्हा।
कति दिनदेखि खटिराख्नु भएको छ यहाँ चाहिँ?
हामी 6-7 दिन भयो खटेको।
ए 6-7 दिन।
हजुर,
निःशुल्क सेवा गरिराख्नु भएको छ।
गर्दैछ।
धेरै नेपालीहरूले खाना खानु पाउनु भएको रहेछ होइन, एकदमै खुसी लाग्यो। हस् त, धन्यवाद यहाँलाई पनि। हजुरको शुभ नाम?
मेरो नाम प्रमिला सुनार हो।
कति दिनदेखि खटिराख्नु भएको छ?
म चाहिँ स्टार्टिङदेखि नै 3 गतेदेखिबाट नै हो।
यति धेरै नेपालीहरूले खाना खान पाउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खाना खानु भएको छ, अब यसलाई मिसयुज नगर्नु होइन, अब यसलाई राम्ररी आफूले गर्नु भन्नु त्यही हो।
हजुर, धेरै अब सरसफाइ पनि राम्रो छ यहाँ होइन, मिहिनेत गरेर पकाउनु भएको छ होइन, भनेपछि तपाईँलाई खुसी लागिरहेछ?
हजुर हजुर, एकदमै खुसी लाग्यो।
यति बेला यो कोरोना भन्ने चाहिँ मान्छे लाग्यो भने त तपाईँको चाहिँ एउटै घरको परिवारलाई लाग्यो भने सिङ्गो परिवार अथवा धेरै समाजलाई लाग्नेछ। यस्तोमा पनि तपाईँले जोखिम मोल्नु भएको छ होइन, डर लाग्छ लाग्दैन?
हजुर, हल्का लाग्छ, आफू सेफ्टी गर्छु होइन, लाग्न चाहिँ लागेको छ भन्नु।
हजुर। तर पनि तपाईँहरू उहाँहरूको सेवामा तपाईँहरू खुसी हुनुहुन्छ है, एकदमै तपाईँहरूलाई धन्यवाद।
हजुर।
आजको खाना चाहिँ के छ?
आजको खाना चाहिँ खिर अनि अचार।
पुगेन।
खिर र अचार, आलु पनि, आलुको अचार।
हजुर, आलु अनि बन्दा, काँक्रो, मुला, गाजर सबै मिक्स अचार
सबैलाई भन्नु न, बन्दा, काँक्रो, मुला।
हजुर।
र यो चाहिँ खिर। हजुर, यो खिर छ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बसन्ती सुनवार हो।
ए हजुर, घर चाहिँ कहाँ तपाईँको?
घर हाम्रो यहीँ हात्तीगौडै हो, हामी स्थानीय बासिन्दा हो।
ए हजुर, हजुर।
हजुर, हामी चाहिँ अब यहाँ यस्तो राम्रो काम गर्नुभएको छ म्यामहरूले, उहाँको लागि चाहिँ हामी भोलिन्टियरको रूपमा सहयोग गर्नको लागि चाहिँ हामी आएको हो, सुरुदेखि नै आएको हो।
फाइल पुगेन क्या, त्यो नम्बर लेख्नै पुगेन।
म चाहिँ अहिले अब 18 दिन भयो होइन,
ए हस्
18 आज 19 दिन।
हस्, एक
18-19 दिन भयो। सुरुदेखि नै हामी अब यहाँ कति अब ज्यालादारी गरेर खानेहरूले चाहिँ अब आफूले किनेर खान नसक्नेहरूले चाहिँ यहाँ म्यामहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी हेल्प गर्न लागि चाहिँ हामी आएको हो कि।
हस्, thank you, एकदमै धन्यवाद। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम अमिषा तामाङ हो, यहाँको स्टाफ हो म चाहिँ।
ए हजुर,
हामीहरू स्टार्टिङदेखि नै अहिले चाहिँ हामी यो खाना वितरणमा लागेको आज 19औँ दिन भयो।
ए हजुर,
हामी दैनिकी 70 जनादेखि स्टार्टिङ गरेर अहिले चाहिँ हाम्रो 1500 प्लस हुन्छ आजको दिनमा चाहिँ।
ए हजुर।
अनि अहिले हाम्रो आजको दिनमा चाहिँ धेरै समयपछि चाहिँ खिर र अचार वितरण हुँदैछ, जहाँ चाहिँ हाम्रो ज्याला मजदुर गर्ने व्यक्तिहरू हुनुहुन्छ, अनि स्टुडेन्टहरू टाढा टाढा रहेको स्टुडेन्टहरू चाहिँ यहाँ पढ्नको लागि, एक्जाम दिनको लागि आएको स्टुडेन्टहरू, अनि गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, जो व्यक्तिहरू चाहिँ श्रीमानहरू बाहिर हुनुहुन्छ, खानाको लागि अहिले समस्या भएको कारणले त्यस्ता व्यक्तिहरू, अनि बुढाबुढीहरू हुनुहुन्छ होइन, जो व्यक्तिहरू चाहिँ छोरा बुहारीहरू सबै बाहिर भएको, यहाँ चाहिँ अब खाना यताउति बनाउन नसक्ने अवस्थाको व्यक्तिहरूलाई चाहिँ हामी खाना वितरण गर्दैछौँ।
हस् त, धन्यवाद।
हस्, thank you.
नमस्ते, हजुरको शुभ नाम?
म बिना दाहाल।
अहिले यहाँ जुन अहिले यहाँ केही कुराहरू तपाईँहरूलाई हस्तान्तरण हुँदैछ, यो चाहिँ कहाँबाट यो सहयोग प्राप्त भएको छ?
यो चाहिँ हाम्रो सस्तो डिलबाट।
ए हजुर हजुर। भनेपछि तपाईँहरू अहिले लगातार कति दिनसम्म तपाईँहरू लागिराख्नु भएको छ?
हामी त यो दोस्रो लकडाउन सुरु भयो त्यो दिनदेखिबाट चाहिँ एकदमै लागि नै रहेछौँ।
हजुर चाहिँ एकल महिला समूहकै तपाईँ सदस्य हुनुहुन्छ अथवा?
हजुर, म चाहिँ मानव अधिकारको लागि महिला एकल महिला समूहको चाहिँ जिल्ला कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्छु।
हस्, एकदमै धन्यवाद। यहाँले पवित्र कामहरू गर्नुभएको देखियो र आज यसरी तपाईँहरूले हामीलाई टेलिफोन गरेर जानकारी दिनुभयो, यसको लागि विशेष गरेर यहाँहरूको कामप्रति हामी पनि एकदमै सलाम गर्नेछौँ। यहाँको यसरी दुःख पाएको नेपालीहरूलाई सधैँ यसै गरेर सहयोग गर्नुहोला भन्न चाहन्छौँ।
हजुर, thank you so much. यो न्युजलाई चाहिँ होइन अरू जनमानसमा पनि अझ चेतनाको रूपमा हजुरहरूले मिडिया मार्फत चाहिँ जनचेतना दिनुभयो भने अझ राम्रो हुन्छ र हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, एकदमै धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
मोहन बजार।
ए हजुर, कहाँदेखि आउनुभएको?
यहाँ
ए कति दिनदेखि खाना खाँदै हुनुहुन्छ?
आज 4 दिन हो।
ए 4 दिन भयो। अनि तपाईँहरूलाई खाना बनाएर दिनेहरूलाई के भन्नुहुन्छ?
हजुर।
खाना बनाएर दिनुभएको छ नि तपाईँहरूलाई, के भन्नुहुन्छ उहाँहरूलाई?
खै अब भन्ने आएन खै।
धन्यवाद भन्नुहोस् उहाँहरूलाई।
धन्यवाद।
मिठो छ खाना? एकदम मिठो छ है। हस्। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म माया तामाङ हो।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर काभ्रे।
ए भनेपछि कति दिनदेखि खाना खाँदै हुनुहुन्छ?
यहाँ मैले खाना लगेको 5 दिन भयो।
ए मिठो छ खानेकुरा।
खाना मिठो छ।
अनि के भन्न चाहनुहुन्छ जसले तपाईँहरूलाई खानाको चाहिँ बन्दोबस्त गरेर दिँदै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
यहाँ हामीहरूलाई चाहिँ अब यस्तो अब कोरोनाको भाइरसको कारणले गर्दा यति गाह्रो भयो, सबै जनताहरू विश्वभरि नै सबै जनताहरूलाई यति गाह्रो भयो होइन। सबैजना भोकले अब भोक लागेर कति दुःख पीडा कष्ट परेको बेलामा यहाँ चाहिँ यो एकल महिला समूह यो भवनबाट चाहिँ यो खाना पकाएर चाहिँ सबैजनालाई दिनुभएकोमा मुरी मुरी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई नै।
हस्, धन्यवाद। बा नमस्कार, आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
म
कहाँ हो हजुरको घर चाहिँ?
कुशल। पहिले जन्म घर सिन्धुपाल्चोक हो, घर सर सबै सकियो छैन केही।
हजुर
अनि त्यहाँबाट यतातिर आएको, ब्लड प्रेसरले हाई गरेर लग्यो। अनि त्यो उसमा चाइनिज उसमा 11 महिना सुत्यो, सुतेर यहाँ उठेपछि अनि हिँड्नु सक्ने भयो। उसमा के अरे त्यो गङ्गा हलमा बजाउनु थालेर बस्थ्यो, त्यहाँ पनि दिनु पाएन।
हजुर।
अनि के गर्ने भनेर बसेको, यहाँ खाना दिन्छ अरे भनेर आएको।
कति दिनदेखि खाँदै हुनुहुन्छ यहाँ?
खोइ दिन त कति दिन भयो अनि थाहा छैन है।
हजुर हजुर।
आज चाहिँ यहाँबाट भात ल्याएर खानु।
मिठो छ?
हजुर, अब के गर्ने त, खानु पऱ्यो नि।
मिठो छ खाना? ए हस् हस्, एकदमै धन्यवाद। बा नमस्कार, आराम हुनुहुन्छ?
आरामै छ।
हजुरको शुभ नाम?
सुकमन तामाङ।
ए हजुरको घर चाहिँ कहाँ?
मेरो घर त्रिशुली नागौर जिल्ला पर्छ।
ए हजुर ज्यू।
अहिले बसाइ यहाँको सुकुम्बासीमा छ।
ए हजुर हजुर। कति दिनदेखि खाना खाँदै हुनुहुन्छ यहाँ?
आज 8 दिन भइसक्यो मैले।
ए 8 दिन भयो। अनि यो खाना जसले तपाईँहरूलाई बनाएर दिँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उनीहरूलाई अब बधाई छ भने
एकदमै बधाई है, धन्यवाद।
बधाई, गरिबको ज्यान बचाएकोमा बधाई दिनु परेन।
हजुर हजुर।
दुःख सुख गरेर तकाई तुलाइकन जम्मा गरिकन खुवाउने मान्छेलाई बधाई दिनु पर्यो।
हस्, धन्यवाद हजुर। है त, राम्रोसँग खाना खानु होला, जानु होला। नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, म लिली थापा।
भनेपछि यो तपाईँको एकल यो महिला समूह चाहिँ कहिले स्थापना भयो यो खास चाहिँ?
25 वर्ष भयो।
25 वर्ष। तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ। भनिसकेपछि तपाईँले निःशुल्क खाना चाहिँ कति दिनदेखि खुवाउँदै हुनुहुन्छ?
यो आज 21 दिन भयो।
हजुर,
यो हामी मात्र होइन, यसमा थुप्रैजना सहकार्य गरेको छ। सबै स्थानीय जनप्रतिनिधिहरू अनि सङ्घ संस्थाहरू, व्यक्तिहरू सबैको सहयोगबाट खाना खुवाइरहेको छौँ। करिब 1400 जना दैनिक खाना।
दैनिकी यहीँ आउनुहुन्छ खाना खानु कि अन्त हात्तीघोडातिर पनि लानुहुन्छ?
यो नजिकको मात्रै यहाँ हुनुहुन्छ 200-300 जति लाइन, यसरी लाइन लागेर खानुहुन्छ।
हजुर।
तर टाढाको चाहिँ हाम्रो स्वयंसेवी भाइ बहिनीहरूले गाडीमा, मोटरसाइकलमा बोकेर लगेर घर घर लगेर छाड्नुहुन्छ। अनि थुप्रैजना हजारजना जति त बाहिर घर घरै लगेर छाड्छ। थुप्रै यो वरिपरि लाजिम्पाट, टोखा सबै नगरपालिकातिर जान्छ, नगरपालिकाको वडाभित्र।
ए हजुर, भनेपछि तपाईँहरूलाई सरकारी निकायबाट पनि सपोर्ट छ?
एकदम समन्वय नै सरकारी निकायबाट भइरहेछ होइन, किनभने वडामा कुन घरमा खाना लाने भन्ने खालको पहिचान उहाँहरूले गरिदिनु भएको छ। वडाबाट भोलिन्टियरहरू हामीलाई खटाइदिनु भएको छ होइन। त्यस नगरपालिकाको मेयर साहबहरूको, उपमेयरज्यूहरूको, उनीहरूको सबैको सहयोग छ। यहाँ अब के चाहिन्छ सहयोग त्यस्तो पनि छ, तर व्यक्तिगत रूपले चाहिँ यहाँ धेरै सहयोग छ व्यक्तिहरूबाट खानाहरू, विशेष गरी खाद्यान्नहरूको लागि, तरकारी चामलहरूको लागि। र यहाँ यो सबै टोलको छिमेकीहरू, युवाहरू आएर बिहानदेखिको पकाउने, काट्ने, बाँड्ने, प्याकेज गर्ने सबैजना चाहिँ यहाँ सबैजनाले आएर गर्नुहुन्छ। र विशेष गरी हाम्रो एकल महिला समूह छ काठमाडौँ वरिपरि, काठमाडौँ बाहिर, काठमाडौँ बाहिरबाट पनि सकेको उहाँहरूले गरिरहनु भएको छ कोअर्डिनेसन भने यहाँ काठमाडौँको नजिक नजिकको समूहहरू हुन्छ, मच्छीगाउँ, सुनाकोठी, भक्तपुर, साँखुहरूबाट तरकारी लिएर आउने, आफै आएर काम गरिदिने, धेरै राम्रो एउटा सहयोग चाहिँ भइरहेछ।
अहिले चाहिँ हामी निकै यो निःशुल्क खाना वितरण गर्ने ठाउँमा चाहिँ धेरै ठाउँमा हामी रिपोर्टिङ गरिराखेका छौँ र यहाँ पहिलोपटक यहाँ आउँदा यो भवनहरू पनि राम्रो देखियो र यहाँको तपाईँहरूको व्यवस्थापन पनि राम्रो देखियो। भनिसकेपछि तपाईँहरूको टिमलाई के भन्न चाहनुहुन्छ? तपाईँसँग जति पनि रात दिन खट्नुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
यस्तो अब हामीले चाहिँ विशेष गरी एकदमै हामी यो अब खानेकुरा भन्ने कुरा अलिकति संवेदनशील हुन्छ होइन। यो हामीले पकाएको खाना बुढाबुढीहरूले, बिरामीले, अशक्तले, गर्भवती, सुत्केरी, बच्चा सबैले, बिरामी सबैले हुने गरेर यति सरसफाइमा ध्यान दिएको छ। फेरि अहिलेको अवस्थामा सुरक्षा सतर्कता अपनाएर हेर्नुहोस् न, लाइन लागेर हामीले टाढा टाढा राखेर प्याकेटमा दिएर सबैलाई अहिले सेनिटाइजर बाँडेर यो एकदम यहाँ सरसफाइ एकदमै छ। खाना पनि पकाउनु अगाडि एकदमै त्यो राम्रोसँग सफा गरेर त्यसरी हामी आफै हेरेर गरिरहेको छौँ, किनभने कोही पनि फेरि यो खाना खाएर बिरामी नहोस् भन्ने पनि हामीलाई उ छ होइन। त्यसरी पनि हामी एकदम खुसी छौँ र अहिलेसम्म यो 20-21 दिनसम्म खाना खानेहरूसँग हामीले सोद्धा कुरा गर्दाखेरि उहाँहरूलाई पनि अलिकति भए पनि राहत पुगेको छ। एक छाक भए पनि उहाँहरूलाई यसले सजिलो भएको छ, एक छाक भए पनि उहाँको परिवारहरू भोकै सुत्न परेको छैन होइन। बिरामीहरूलाई पनि सजिलो भएको छ, ज्येष्ठ नागरिकहरूलाई सजिलो भएको छ। धेरै जस्तो मजदुर हुनुहुन्छ, ज्यामी हुनुहुन्छ, उहाँहरूले बिहान चिउरा खाने भन्नुहुन्छ, कोही चाहिँ गङ्गालालमा बाँड्छ, बिहान त्यहाँ खान्छु बेलुका यहाँ आउँछु भन्नुहुन्छ। त्यस्तोलाई धेरै सजिलो भएको छ नि। हामीले अलिकति सजिलो पारिदिएको मात्र हो र हामीलाई एकदम खुसी छ। उहाँहरूले त्यस्तो एकदम श्रद्धासँग खाना खाइदिनुहुन्छ, त्यहीबाट हामी खुसी छौँ।
हस् त, यहाँहरूको पवित्र काममा हामी पनि सहभागी हुने मौका मिल्यो। यहाँहरूको टिमलाई विशेष गरेर तपाईँहरू एकल महिला समूहलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको कारणले चाहिँ दैनिक मजदुर गरेर खाने, लकडाउनमा समस्या भएका धेरै नेपालीहरूले जसले 1400 भनेको चाहिँ यति धेरै नेपालीहरूले साथ पाउनुभएको रहेछ। विशेष गरेर यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अमूल्य समयको लागि यहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।